Welcome back to my channel साथीहरू। आज चाहिँ तपाईहरु समक्षमा गोर्खाहरूको चिनारी खुकुरीको ब्लग लिएर आएको छु। खुकुरी कसरी बन्छ अनि के कति दुःख पर्छ भन्ने कुरा आजको ब्लगमा हेर्नेछौँ। हजुरहरूले लाइक सब्स्क्राइब गर्न नबिर्सिनु भन्दै आउनुहोस् आजको गोर्खाको चिनारी खुकुरीको ब्लग हेर्नेछौँ। धन्यवाद।
त्यो भित्र लगेर राख्छ।
राखिहाल यिनीहरू।
यतापट्टि माथि राख्नु ल, माथि। त्यो जहाँ पर्दैन त्यहीँ राख्नु। त्यो त अब यहाँ के अरे घोचिदिन्छ होला हौ त बाबु।
दुई पाटा बनाएर पर्छ होला नि त्यो त है। यो दुई फ्याक बनाउँछ हौ, यसलाई चाहिँ दुई फ्याक बनाउँछ कि एक पाटामा, त्यहाँदेखि फेरि अर्को पाटा गरेर जोड्नु पर्यो।
होइन, अब एउटै हो।
अच्छा अच्छा अच्छा,
माथिबाट
दुई भाग बन्छ। अह, अनि दामी बनिएको छ त खुकुरी त। कहाँ सिक्किम जानु छ होला है यो। लु, गोर्खाहरूको चिनारी खुकुरी है। आमामा है। इया भएको छैन है, मार काट्ने।
एउटा बनाना खान
यस्तो भन्छ हाम्रो यहाँनिर यो गोर्खाहरूको हाम्रो छेउमा नै छ आरातमा। कसैलाई काट्नु छ होइन, डराउनु हुँदैन है। लु यसलाई मिलाएर राखौँ। यो पनि बक्समा हुँदैछ। लु यो चाहिँ मेसिन है। ए
उतैपट्टि जानुहुन्छ, यतापट्टि त फिरिकै आउनुहुन्न।
ए हान्नलाई चाहिँ त
अनि
ए सही चोट सुनारको अनि एक चोट लोहारको बनेको झैँ मानिसको जीवन पनि अनेकौँ ठोकर खाएर नै बनेको हुन्छ र आफ्नो जीवनको आकार आएको हुन्छ। र यो दाईहरूले दुःख गरेर यसरी खुकुरीको सेप दिइरहेछन्। एकदमै तताउँदै पिट्नुपर्ने अवस्था। लु हामी चाहिँ आरातमा आएको छौँ अनि खुकुरी बन्दैछ, खुकुरी बनेको रहेछ। अनि अलिकति भ्लग गर्नु मन परिहाल्यो दुःख गरेको देखेर। हेर्नुहोस् यो चाहिँ चुम्टुमै पर्छ। अनि उहाँ दाईहरूले चाहिँ बनाएर बेच्ने, तान्दै तान्दै लगेर मोडहरूको है। म त टुक्राउँछ होला भनेको त त्यसलाई नै तान्दो रहेछ है।
तातेपछि तानिन्छ नि त।
हेर्दै हेर्दै त्यत्रो भइसक्यो त, तिखो पारिहाल्यो नि है।
भयो भने खुकुरीको नाम आइगयो नि।
आइहाल्यो नि। राखीलाई जाऊँ हो। चार चार दिउँ न कुखुरा हेरौँ न। अह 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 कति दामी दामी कुखुरा पनि रहेछ, लोकल कुखुरा, पिएरू रहेछ।
खिरको चाहिँ अब यहाँ छेत्रोमा यहाँ हेर्नु लु, कुखुरा कति रहेछ, एराउन्ड 25-30 वटा जस्तो छ। यहाँ बाहिरतिर बसेको भाले पोथी चल्ला। अब अलमोस्ट अब बेलुकाको टाइम हो, अब यो सुत्छ माने बास बस्न लागि हो। सेतो सेतो चाहिँ
कोइला पनि साह्रो।
लाउने हो। लु बेच्ने अन्डा होइन, बेच्ने चाहिँ बेच्दैन, अन्डा पनि रहेछ लु होइन। तिम्रो नाम चाहिँ के हो?
सुकृत
ए जात जातको खुकुरी। अम्बो हो कत्रो यो त है।
कति खोलेर देखाउनु न।
यो चाहिँ देखाउने हो कि? राधे जय श्री श्याम। यो उल्टा भयो, यता हो नि त होइन नि त। ए यस्तो डरलाग्दो खुकुरी, खुकुरी होइन तरबार है। कट्टी क्या बोलेगा इसको, कट्टी बोलेगा नै।
ए बाँस काट्ने
बाँस काट्नेले ठिक हुन्छ है। तबलहरू आमामामा, यहाँ त सिक्कल खुकुरी। यो चाहिँ तरबार चाहिँ कसले बनाउनु लाग्यो होइन?
बाबा।
अब बेच्न लागि कसैले अरायो होला नि त होइन। यो क्युट रहेछ खुकुरी। यो त महिषासुर मर्दिनी गाउन लागि जस्तो छ, वध गर्ने। ए दामी छ। अनि तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ, एकदमै दामी खालको यो अस्त्र शस्त्र। यो एउटा रहेछ होइन, अझै ठुलो खुकुरीमै यो एउटा फेरि है।
अर्को पनि
आमामा यो झन् दामी रहेछ होइन
ऊ त्यो ट्रेनिङहरूमा गर्दाखेरि त्यो चलाउने
ट्रेनिङमा।
गोर्खा ट्रेनिङमा।
अनि ओके ओके आर्मीमा जाँदा है यो साइजको रहेछ। आर्मीहरूको लागि चाहिँ
अर्को छ
यो पनि दामी छ।
यो चाहिँ उयोवाला मर्नेवाला
के को लागि?
सिधै।
सिधा हान्नु लागि। ओके यस्तो दिएर टक्क हान्ने है।
अर्को पनि त्यो ऊ सानोवाला चाहिँ ट्रेनिङ
यो चाहिँ यो वाला चाहिँ ट्रेनिङ हो। चट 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 भन्ने रहेछ है। ओके ओके
त्यसको होइन, अर्कै छ त्यसको बनिएको छैन।
त्यसको चाहिँ खोल अर्को छ है। यो चाहिँ गोर्खा राइफलमा ट्रेनिङ गर्दाखेरि गर्ने। तर आजको ब्लग चाहिँ अलिकति अँधेरो अँधेरो भएको अनि म ढिलो आएको, त्यसै आएको थिएँ तलनिर, त्यसले गर्दा बनाइ पठाइहालेँ। अनि हेर्नुहोस् है, if you need एकदम यहाँ कन्ट्याक्ट गर्दा हुने रहेछ। साइज यो अलिक सानो खालको रहेछ है, मजाको ट्याक्क हान्ने। तर मर्छ नि यसले पनि, मरिजान्छ नि है मजाले।
मजाले
टन्न कति हो कति खुकुरी, खुकुरीको बजार रहेछ। यो रेड कलरको यसको चाहिँ छाला के को अलिकता
होइन यो उयो छाला सबै के के।
सो this होइन। खुकुरीको फ्याक्ट्रीमा आएको छु म। अनि हमको भी दिख रहा है ना ये खुकुरी होइन, ये दिख रहा है। यो चाहिँ खुकुरीको फ्याक्ट्रीमा आज है।
यो चाहिँ अर्डरवाला हो। अब यो चाहिँ अर्डर
यो चाहिँ अर्डर होला।
यहाँ अब धार लाउनु बाँकी छ, सबैमा धार लाउनु
ए यिनीहरूमा धार भएको छैन। यो त फुटी गएछ नि। अब मैले यसको पाइन ज्यादा भयो।
त्यो बनाउँदैन।
पाइन है।
ए
चम्पारो के भन्छ तिमीहरूलाई? उता माथि चाहिँ उता चाहिँ के भन्छ यसलाई तिमीहरू गाउँमा हौ?
खन्ने
खन्ने नै भन्ने हो। यो त कोदाली चपरा भन्छ, कोदालो चपरा फरुवा होइन,
गोदाम सबै चारवटा छ।
खुर्पा अस्त्र शस्त्रको उयोमा आएछु भन्नु खोज्छन्। अब यो चाहिँ मासु काट्ने रहेछ, बम बम बन्चरो।
बन्चरो भन्दैछ सबै।
ए यो सानो सानो खालको बन्चरो रहेछ होइन, सानो सानोको बन्चरो। सिक्कल पनि, सिक्कल खतरनाक हँसिया मातल तारक चिनो भन्ने। ल ल, खुकुरी चाहिँ यस्तो हुन्छ। अनि हामी खुकुरीको फ्याक्ट्रीमा आयौँ अनि खुकुरी बन्दैछ। अनि यो चाहिँ अब रेडिमेड छ, बनिसकेको छ। यिनीहरू चाहिँ अब तपाईँहरूले किन्न सक्नुहुन्छ। दाप भयो होइन, यसको उयो पनि दामी रहेछ हौ। यो के अरे, के भन्छ यसलाई भाइ? दाप है। उयो लगाएको छाला लगाएको दाप।
यो पनि मोटो छ।
ए यो पनि दामी छ। आमा जय गोर्खा भन्नु। अच्छा ल ल ल ल, ठिक छ साथीहरू। अब यो हाम्रो खुकुरीको फ्याक्ट्री, ट्रेडिसनल उयोहरू यो हाम्रो होइन,
अझै कट्टी पनि छ एउटा।
एउटा पट्टी है, ठुलो पट्टी रहेछ। त 15 गते त जाने, 7 गते स्कुल लाग्छ।
अब कहिले उयो लगाइदिनुहुन्छ यो?
के टिकट?
हेर्नु न, अनि यहाँबाट अन गर्नुपर्छ।
खुकुरीको फ्याक्ट्री
यस्तो यो घुमाएर अनि यो यसो अन गर्नुपर्छ। अनि यो धुवाँ गर्दै चल्छ। अनि त्यसपछि यताबाट चाहिँ धार लाउने हो, यहाँबाट उयो गर्ने।
यता चाहिँ धार लगाएको, यसले चाहिँ मिलाउने, दाप बनाउने यसले चाहिँ। त्यो सानो त बन्थक चाहिँ मन परेको मलाई।
कोइला खोल्नु त, कोइला चोइटा हो, नखान होला।
कोइला खनाउने है।
अब हामी
यो मान्छे अलिक चम्को रहेछ अरे। यता आऊ न।
हजुर
हाम्रो यो खुकुरी कारखानाको चाहिँ मालिक रहेछ, ऊ छोटो मालिक हो। अनि पुरा नलेज पनि रहेछ। अनि this one is one भनेर अघि भित्रको देखाइहाल्यो तपाईँलाई कारखानाभित्र के के छ भनेर। उसको त स्कुल अहिले छुट्टी रहेछ, त्यसले गर्दा चाहिँ यहाँनिर बाउलाई सघाउन आयो हो, बाउलाई सघाउन आएछ। अनि स्कुल चाहिँ कहिले लाग्ने रे?
7 गते
7 गतेदेखि लाग्छ। कुन क्लासमा हो?
5।
अब 5 पुग्छ। बारे क्लास 5 पुग्यो हो। ल ल ठिक छ, राम्रो पढ्ने हो। बाबाको यहाँ आरसमा सघाउन आयो भने होइन, पढ्नु चाहिँ छोड्नु भएन है। ओके ओके, तिम्रो नाम भनिदेऊ न सबै साथीहरूलाई अन्त।
मेरो नाम चाहिँ सुकृत।
ए सुकृत हो, ओके। सुकृत
कालीकोटे होइन,
कालीकोटे हो।
कालीकोटे हो।
ए फोन नम्बर नहालौँ होला हौ, होइन तानिन्छ कि कति जाने हो? अब त्यो तानिहाल्यो। धन्यवाद साथीहरू, तपाईँले यो आजको ब्लग हेरिदिनु भएकोमा। अनि साथसाथमा तपाईँहरूले यदि खुकुरीको दरकार परे तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अनि यो चुङथुङमा नै अवस्थित छ र भन्दै आजको ब्लग हामी यहीँ अन्त गर्दछौँ। धन्यवाद।